दोहोरी साँझमा त्यो वेश्यावृत्ति, त्यहाँ मोलमोलाई भन्ने कहिले पनि हुँदैन। 1% मान्छे कहिले कहिले जाँड खाँदै जाने क्रममा म आफैलाई पनि त्यो केटी पाइन्छ भनेर सोधेका रेकर्डहरू चाहिँ छन्। तर त्यो के हो भने 1000जनामा एउटाले सोध्यो नि त, तर एउटाले सोध्यो भन्दैमा फेरि हामीले सबैले सोध्छ भन्ने कुरो नेगेटिभ हामीमा त्यो खालको गलत त्यो सोचाइ हामीले राख्नु भएन।
त्यो झापे पनि
तर जाँड खाँदै जाने क्रममा त्यो हुन्छ कि भन्ने हिसाबले मान्छेले सोधिदिन्छ, तर उसले सोध्यो भन्ने बित्तिकै हामीले एक्सन लिने, नेगेटिभ लिने त्यो भन्ने चाहिँ हुँदैन। मैले स्पष्टसँग म एउटा राष्ट्रिय कलाकार जस्तो मान्छेलाई आफैलाई सोध्छ भनेपछि अरू सामान्य मान्छेलाई त किन नसोध्ला र, त्यो सोध्न सक्छ। तर हाम्रो दोहोरी साँझमा मैले थाहा पाएको दोहोरी साँझमा अहिलेसम्म यो क्रियाकलाप छैन कि कुनै पनि केटी चाहिँ मोलमोलाइमा हिँडेको रेकर्ड चाहिँ हामीलाई थाहा छैन। यो कानुनले हामीलाई बन्देज पनि गरेको छ, नेपालमा त्यो कानुनले प्रचलित कानुनले दिँदा पनि दिँदैन। त्यो हिसाबले गर्दामा कतिपयले सोधिदिनु भने राम्रो हिसाबले सर यो खालको क्रियाकलाप हामीमा हुँदैन, तपाईँले खानुहोस्, रमाइलो गर्नुहोस्, जानुहोस्, तपाईँको आफ्नो स्वविवेकले कोहीसँग मन परेर तपाईँहरू जहाँ हिँड्नुहुन्छ त्यो तपाईँको कुरा हो, तर हामीबाट त्यो खालको क्रियाकलाप हुँदैन भनेर मैले स्पष्टसँग उहाँहरूलाई खुसी बनाएर सम्झाइ बुझाइकन मैले पठाएका रेकर्ड चाहिँ छन्।
अब जस्तो ठमेल जस्तो ठाउँमा दोहोरी साँझ भनौँ अथवा क्लबमा भनौँ, तपाईँ एउटा सञ्चालक पनि हुनुहुन्छ, यहाँ मनमानी छ। एउटा बाहिर 80 रुपियाँ भरि भए 100 रुपियाँ पर्ने एउटा जुसको गिलासलाई त्यहाँ 1000देखि 1200 रुपियाँ लिन्छन्। यो न सरकारले हेर्छ न के गर्छ भन्छन्। अब तपाईँ एउटा व्यवसाय हो, व्यवसाय भएपछि थाहा छ तपाईँलाई एक गिलासको कति, दुई गिलासको कति, बाहिर पर्ने 400 रुपियाँको बियरलाई त्यहाँ 1000 1500 लिन्छन् भन्छन्। यो के हो खासमा साँच्चै?
मैले मेरो भाषा अघि पनि बुझ्नुभयो होला तपाईँहरूले दोहोरी कसरी महँगो हुन्छ भन्ने कुरा मैले तपाईँहरूलाई पहिले पनि स्पष्ट पारेँ होइन। तपाईँको हामीले घरबार कर आफै तिर्नुपर्छ, व्यवसाय कर आफै तिर्नुपर्छ, मनोरञ्जन कर आफै तिर्नुपर्छ। त्यसमाथि पनि हामीले मेरोमा 95जना स्टाफ छन् भने तिनको स्टाफको म्यानेज पूर्ति हुने गरी हामीले आफ्नो रेट निर्धारण गर्नुपर्छ त्यहाँनिर होइन। रेट निर्धारण गर्दै गर्दा पनि हामीले चाहिँ कम्पनी दर्ता गर्दै गर्दा हाम्रो मापदण्ड त्योभित्र लेखिया हुन्छ। हामीले आफ्नो चाहिँ मेनु प्रस्तुत गर्ने हो, मेनुमा राखेभन्दा बढी लियौँ भने हामीलाई कानुनले कटघरामा ल्याइ नै हाल्छ र हामीले त्यसमाथि पनि भ्याट तिरेका हुन्छौँ, ट्याक्स तिरेका हुन्छौँ। त्यो कारणले गर्दामा त्यो चिजलाई हेर्ने हो भने दोहोरी साँझमा तपाईँलाई जबरजस्ती आउनुहोस्, तपाईँ खाइदिनुहोस्, जबरजस्ती चाहिँ तपाईँले खानैपर्छ भनेर त्यहाँ कसैले पनि कर लगाएको चाहिँ हुँदैन होइन। रात्रिकालीन भन्न बित्तिकै दिवाभन्दा रात्रिकालीनमा डबल बढी चाहिँ हुन्छ नै होइन। तपाईँको चाहिँ किराना पसल खोलेको खुद्रा पसल होइन नि त, त्यो त खुद्रा पसलमा खर्च लगानी कम हुन्छ, स्टाफ कम हुन्छ भने चाहिँ दोहोरी साँझमा 85जना 90जना स्टाफ राखेर त्यसको मेन्टेन गर्नको लागि त 450 अहिले हाम्रो बेर पर्छ होइन। बाहिर खाँदा पनि हामीले 550 तिर्नुपर्छ, मेरो दोहोरीमा 850 रुपियाँ पर्छ। त्यसमाथि पनि चिनेको साथीभाइहरूमा डिस्काउन्ट गर्दा 750 पर्छ। अब त्यहाँनिरको डिस्टेन्स हेर्नु, म चाहिँ 250ले मैले स्टाफ कसरी पाल्ने होइन। अब मेरो क्वान्टिटीको हिसाबले दिनमा मेरोमा चाहिँ 100 कार्टुन बेर बिक्यो भने त त्यो क्वान्टिटीले मलाई प्लस चाहिँ भयो। कहिले कहिले 4वटा बेर पनि बिक्या हुन्छ नि त दिनमा होइन। कहिले कहिले 200वटा बिक्ला, कहिले कहिले 100वटा बिक्ला, कहिले 50वटा बिक्ला। त्यो क्वान्टिटी हिसाबले जोड्दै जाने क्रममा हाम्रो सङ्ख्यात्मक हिसाबले त्यो स्टाफको हामीले चाहिँ घर भाडा करसहित हाम्रो लगानीको मेन्टेन गर्दाखेरिमा त्यो चिजलाई जोड्दाखेरि पनि अलिकति महँगो चाहिँ हुन्छ। तपाईँले मेनु हेरेर खानुपर्छ, यसमा विवाद गर्नु हुँदैन। तपाईँको 5 स्टार जानुहोस् न, 5 स्टारमा एउटा मेनु वाटर पानी कमसेकम कतिपय ठाउँ 500 पर्छ होइन। त्यही पानी तपाईँको अलिकति लो क्वालिटीको खाइयो र किराना पसलमा गइयो भने 15 रुपियाँमा पनि पाउँछ होइन। तर मान्छे आफ्नो भिआइपीको आफ्नो अस्तित्वको मेन्टेन हुने गरी मान्छे त्यो दोहोरीमा छिर्छ, क्लबमा छिर्छ, 5 स्टार छिर्छ, 3 स्टार छिर्छ होइन। त्यो स्थान अनुसार चाहिँ रेट फरक चाहिँ पर्छ र मेनुभन्दा बढी लियो भने त्यो चाहिँ कानुन विपरीत हो। मेनुमा मेनु प्रस्तुत गरेर तपाईँ मेनु हेरेर खानुहुन्छ भने आफ्नो इच्छाले तपाईँ नखाइ फर्किन पनि सक्नुहुन्छ। त्यस कारणले गर्दा दोहोरी साँझ कुनै पनि क्लब डान्स बार महँगो भनेर चाहिँ हामीले भन्न चाहिँ नमिल्ला भन्ने मलाई लाग्छ।
अब अर्को दोहोरी साँझहरूलाई आरोप लगाउने त्यो त तपाईँलाई सोध्न उपयुक्त हुन्छ, यद्यपि तपाईँकोमा त नहोला। त्यो युवतीहरूलाई मोलमोलाई हुन्छ अथवा भनौँ केटीहरूको किनबेच भनौँ न, शब्द प्रयोग गर्दा धन्दा हुन्छ भन्छन् नि, त्यो क्लबमा हुन्छ, दोहोरी साँझमा हुन्छ, अझ विशेष गरी ठमेल एरियामा त हुन्छ भन्छन् क्या। तपाईँ त 20 वर्षदेखि दोहोरी साँझ काम गर्नुभएको छ, चलाउनु भएको छ, काम पनि होइन अझै। तपाईँको दोहोरीभित्र त्यो खालको गर्न खोज्ने स्टाफ, त्यो खालको अपेक्षा राखेर आउने ग्राहक र बाहिर अन्य दोहोरीहरूले कतिको हुन्छ? साँच्चैकै केटी मान्छेहरू, त्यहाँका युवतीहरू, त्यहाँ काम गर्ने डान्सरै भनौँ अथवा वेटर भनौँ, साँच्चैकै पैसामा बिक्छन् अथवा पहिलाको र अहिलेको अन्तर के छ?
यस्तो छ, 1% मान्छेको दिमागमा अहिले पनि के छ भने नेगेटिभ पोइन्टहरू छ होइन, नेगेटिभ भोइस घुसिया छ। 99% मान्छेहरूलाई त्यो सबैलाई थाहा छ दोहोरी साँझ भनेको के हो, एउटा संस्कृति झल्किने होइन। त्यहाँ चाहिँ तपाईँको चाहिँ गइसकेपछि गीत गाउन पाइन्छ, नाच्न पाइन्छ होइन। दिनभरिको तनाव चाहिँ त्यहाँ लगेर चाहिँ पोखेर चाहिँ एउटा आनन्द प्रफुल्ल जीवन बनाउन सकिन्छ भन्ने हिसाबले मान्छे दोहोरी साँझमा आउने हो। तर दोहोरी साँझमा म चाहिँ 20 वर्षको पिरियडमा मैले गीत सङ्गीतमा लागेर 20 वर्ष नै दोहोरी साँझमा गीत गाएको अनुभव मैले हेर्ने हो भने दोहोरी साँझमा त्यो वेश्यावृत्ति, त्यहाँ मोलमोलाई भन्ने कहिले पनि हुँदैन। 1% मान्छे कहिले कहिले जाँड खाँदै जाने क्रममा म आफैलाई पनि त्यो केटी पाइन्छ भनेर सोधेका रेकर्डहरू चाहिँ छन्। तर त्यो के हो भने 1000जनामा एउटाले सोध्यो नि त, तर एउटाले सोध्यो भन्दैमा फेरि हामीले सबैले सोध्छ भन्ने कुरो नेगेटिभ हामीमा त्यो खालको गलत त्यो सोचाइ हामीले राख्नु भएन।
त्यो झापे पनि
तर जाँड खाँदै जाने क्रममा त्यो हुन्छ कि भन्ने हिसाबले मान्छेले सोधिदिन्छ, तर उसले सोध्यो भन्ने बित्तिकै हामीले एक्सन लिने, नेगेटिभ लिने त्यो भन्ने चाहिँ हुँदैन। मैले स्पष्टसँग म एउटा राष्ट्रिय कलाकार जस्तो मान्छेलाई आफैलाई सोध्छ भनेपछि अरू सामान्य मान्छेलाई त किन नसोध्ला र, त्यो सोध्न सक्छ। तर हाम्रो दोहोरी साँझमा मैले थाहा पाएको दोहोरी साँझमा अहिलेसम्म यो क्रियाकलाप छैन कि कुनै पनि केटी चाहिँ मोलमोलाइमा हिँडेको रेकर्ड चाहिँ हामीलाई थाहा छैन। यो कानुनले हामीलाई बन्देज पनि गरेको छ, नेपालमा त्यो कानुनले प्रचलित कानुनले दिँदा पनि दिँदैन। त्यो हिसाबले गर्दामा कतिपयले सोधिदिनु भने राम्रो हिसाबले सर यो खालको क्रियाकलाप हामीमा हुँदैन, तपाईँले खानुहोस्, रमाइलो गर्नुहोस्, जानुहोस्, तपाईँको आफ्नो स्वविवेकले कोहीसँग मन परेर तपाईँहरू जहाँ हिँड्नुहुन्छ त्यो तपाईँको कुरा हो, तर हामीबाट त्यो खालको क्रियाकलाप हुँदैन भनेर मैले स्पष्टसँग उहाँहरूलाई खुसी बनाएर सम्झाइ बुझाइकन मैले पठाएका रेकर्ड चाहिँ छन्। तर एउटाले सोध्यो, दुइटाले सोध्यो भन्ने बित्तिकै नेगेटिभ पोइन्टहरू त्यो दोहोरी साँझमा हुन्छ भन्ने खालको त्यो सोचाइ कसैले पनि राख्नु हुँदैन। कतिपय मौकामा चाहिँ तपाईँको यसरी अनुगमन आएका रेकर्डहरू पनि छन्। हामीले उमेर नपुगेका राख्दैनौँ, 18 कटेका जो कानुनले बन्देज गरेका मान्छेहरू राख्दैनौँ, त्योभन्दा माथिका राख्छौँ। र कुनै पनि त्यस्तो खालको चाहिँ कस्टमरसँग नजिक भएर त्यस्तो चाहिँ कुनै पनि केटीले त्यो गतिविधिहरू कतैबाट देखियो भने त्यस्तो खालको स्टाफ हामीले दोहोरी साँझमा राख्दैनौँ। त्यस कारणले गर्दा दोहोरी साँझमा चाहिँ त्यो खालको मेरो मात्रै दोहोरी होइन, मलाई लाग्छ नेपालका कुनै पनि दोहोरीमा त्यो हुँदैन होला। एउटाले कहिले कहिले गल्ती गर्ला, त्यो अलग कुरा रह्यो, तर कानुनले बन्देज गरिसकेको मापदण्डभन्दा विपरीत काम चाहिँ हाम्रो दोहोरी साँझमा हुँदैन।
तपाईँ आफैमा सङ्गीतकर्मी सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, अझ बढी सङ्गीतलाई बुझ्नुभएको छ होइन? त्यस कारणले पनि दर्शकको लागि तपाईँको राय लिँदाखेरि पनि ओके खेमजीले राम्रो गरेकै रहेछन् अथवा नराम्रो गरेका होइनछन् भन्ने भरोसा हामी कुराकानी गरेका हौँ होइन? अब कतिपयले चाहिँ खेम सेन्चुरी त्यहाँ कोच भइरहँदाखेरि उनीभन्दा अग्रज पनि त थिए नि, उनलाई किन लगेको होला भन्न भ्याए होइन? यद्यपि अग्रज धेरै हुनुहुन्छ। यो विषयमा चाहिँ तपाईँ पनि त खेमजीभन्दा अनुभवको हिसाबले तपाईँ अगाडि हुनुहुन्थ्यो होइन? कतिपयले तपाईँ पनि गएको भए भन्दैलान्, कतिपयले राजु परियारलाई माग गर्लान्, कतिपयले चर्चाको हिसाबमा त प्रकाश सपुतलाई माग गर्लान्, अथवा प्रेमराजा महतलाई माग गर्लान् होइन, अग्रजमा जाने हो भने, अथवा कुमार बस्नेतलाई माग गर्लान् होइन? यस्तो विषयमा चाहिँ तपाईँलाई ध्यान के लाग्छ? किनभने समग्रमा रियालिटी सोहरूले चाहिँ एकदमै भर्खर भर्खरका लाने अथवा अरू पनि एकदमै त्यो लेजेन्डलाई भन्दा पनि चलेकालाई लाने देखिन्छ कि। तपाईँ एक सङ्गीतकर्मी सङ्घको अध्यक्ष भएको हिसाबमा चाहिँ यस्तो कुरा समग्र रियालिटी सोहरूले राम्रो गरिरहेका छन्?
यस्तो हुन्छ, 3जना 4जना कोचले चाहिँ त्यहाँ जज गरिरहनु भएको हुन्छ होइन। जज गर्ने क्रममा त सबै पुरानो मात्रै लगेर त त्यो सो त राम्रो हुँदैन होइन। सबै नयाँदेखि पुरानोदेखि सङ्गीतको ज्ञान भएका, स्वरका अनुभव भएका, स्टेजका अनुभव भएका होइन, सबै जसो अनुभव भएका कलाकारहरूले त्यहाँ जज गर्नुपर्ने हुन्छ। र नवकलाकारमा एउटा खेम सेन्चुरी छानिएको मात्रै हो। त्यहाँ पुरानो हेर्नुहोस्, राजु लामा कहिलेदेखिको जज त आजको जज होइन होइन। सङ्गीत बुझेका हेर्नुहोस्, त्यहाँ सङ्गीतका हस्तीहरू कतिजना हुनुहुन्छ। त्यो चिजले हेर्दाखेरिमा सबैले रुचाएका सबै लगेर जज बनाउन त सकिँदैन नि त होइन। आयोजकले चाहिँ मार्केटमा जो चलिरहेको छ त्यो व्यक्तिलाई टपक्क टिप्ने हो। त्यो टिप्ने क्रममा एउटा हिराको हार जस्तो खेम सेन्चुरी भाइ टिपिनु भएको छ, त्यसमा हामी सबैले गर्व गर्नुपर्छ। यो हुन्थ्यो, त्यो हुन्थ्यो, ऊ हुन्थ्यो होइन होइन। कुनै समय अर्को हुन्थ्यो होला, भोलि अर्को होला, पर्सि अर्को होला होइन। समय त तपाईँको समयसँग बग्दै जाने क्रममा त को कलाकार माथि हुन्छ, को कलाकार तल हुन्छ कसैलाई थाहा हुँदैन। त्यस कारणले गर्दा अहिलेको बजारको रूपलाई हेर्ने हो भने खेम सेन्चुरी सुटेबल कलाकार हो।
सिक्नेहरूको पाठशाला पनि हो होइन? कतिपय नयाँलाई तपाईँले जागिर दिनुहुन्छ, गाउँदा गाउँदा माझिएर भोलि एउटा राम्रो गायक गायिका बन्छ होइन? उदाहरण धेरै छन् नि त होइन? अलमोस्ट नेपालका लोकगीतका गायक गायिकाहरू दोहोरी साजमै काम गरेर आज यो स्थानमा आउनुभएको हो होइन? त्यसको लागि भन्नैपर्छ। अब ठमेल जस्तो ठाउँमा व्यवसाय गर्न अलिक डन हुनुपर्छ अरे होइन? त्यो भन्नु खोजेको अलिक थर्काउने यताउति नगऱ्यो भने सकेन भने त्यसलाई च्यापेरै मार्छन् रे भन्छन्। तपाईँ त त्यसो डनै हो ठमेलको त्यसो भए।
यस्तो छ, म यो धरतीमा आएको लगभग 37 वर्ष भयो होइन। यस्ता डनका हल्ला सुनेको मैले आजभन्दा 20-22 वर्ष पहिला चाहिँ हो। डन हुन्छ अरे, यसले उसलाई हेप्छ अरे, उसलाई उसलाई हेप्छ अरे होइन। अब त्यता तपाईँको सोझो हिसाबले कामै गर्न सकिन्न अरे, सबैलाई नमस्कार गर्नुपर्छ अरे भन्ने सिकेको एउटा त्यो मेरोमा म पनि एउटा लागेको कालो दाग चाहिँ थियो। त्यो दाग चाहिँ मैले लगभग दोहोरी साँझमा काम गरेको आज 20 वर्ष भयो होइन। म आफैले दोहोरी साँझ चलाएको 12 वर्ष भयो। 12 वर्षको इतिहासलाई हेर्ने हो भने दोहोरी साँझ भन्न बित्तिकै अलिकति होइन, अलिकति भिडभाड बढी हुने, जाँड खाएको मान्छे त्यसै पनि एग्रेसिभ हुने होइन, जाँड खाएको मान्छेलाई सकुशल घर फर्काउन त्यति सजिलो चाहिँ हुँदैन। त्यो हिसाबले हेर्ने हो भने पनि अलिकति गुन्डागर्दी त त्यो गुन्डाको त नामै नलिउँ, अहिले देशमा गुन्डा त मलाई छ जस्तो मलाई लाग्दै लाग्दैन होइन। त्यो गुन्डा छ भने त्यो राम्रो मान्छे हो होइन, जसले आफ्नो लागि चाहिँ परिपूरक रूपले चाहिँ आफ्नो अस्तित्वको लडाइँ लडिरहेको छ होइन। कोही चाहिँ आएर चाहिँ आफ्नो चाहिँ भाग खोज्न खोज्छ भने त्यसको आवाज उठाउनु त्यो हो गुन्डा होइन। त्यो हिसाबले अहिले गुन्डागिर्ती दादागिरी भन्ने चाहिँ मेरो दिमागमा चाहिँ छैन होइन। तर गुन्डा नेपालमा छन् जस्तो मलाई लाग्दैन होइन। कहिले कहिले जाँड खाएर बढी बोलेर पाटापुट्ट यसो मुखामुखी हुनु त्यसलाई चाहिँ सामान्य नै लिनुपर्छ। त्यो नजानेर नबुझेर होइन, त्यो विवेक गुमाएर मान्छेले त्यो झैझगडा गर्ने हो होइन। तर गुन्डै गर्ने अहिलेको जमानामा चाहिँ यसको उसको भाग खोज्ने, उसले उसलाई खोज्ने, व्यवसाय गर्नै नदिने भन्ने चाहिँ हुँदैन देशमा।
समग्रमा ठमेलमा चाहिँ तपाईँलाई कतिको गाह्रो छ त्यो हिसाबले? जस्तै हुन्छ नि वर्षौँदेखि अन्य अरूले पनि दोहोरी अरूले क्लब चलाइरहेका हुन्छन् होइन, उनीहरूबाट अलिक हेपा भनौँ अथवा त्यस्तो खालको लागि तपाईँ अलिक बलियो हुनु आवश्यक छ अथवा अर्को व्यवसाय त्यस्तो आवश्यक छ अथवा नियमपूर्वक नै काम गऱ्यो भने सकिन्छ?
सामान्य मान्छेले चाहिँ यो व्यवसाय गर्न चाहिँ सक्दैन, त्यसमा चाहिँ दसमत छैन। तपाईँको सोझो ढङ्गले सामान्य रूपले होइन, अब व्यवसाय गर्छु भनेर त्यहाँ छिर्यो भने त्यति त्यो आलो काँचो बुद्धिले चाहिँ यो व्यवसाय चलाउन चाहिँ सकिँदैन। अलिकति सबै सर्कल भएको, सबैसँग भिज्न सक्ने, आवाज पनि उठाउन सक्ने, पऱ्यो भने अलिअलि होइन काँधै बोक्नु पऱ्यो भने बोक्छु भन्ने खालको मुटु भएको मान्छे चाहिँ चाहिन्छ। त्यो हिसाबले मलाई चाहिँ कहिले पनि त्यस्तो खालको त्यो कसैले हेप्ला, मलाई कसैले चाहिँ गिराउला होइन, म डराएर बस्नुपर्ने अवस्था चाहिँ रहेन। बनसरै नराखी एक्लै पनि म चाहिँ आफै बनसर हो भन्ने हिसाबले पनि बसेँ होइन। कतिजना 100-150जना आएर चाहिँ लडाइँ गर्दा पनि मलाई त्यो यति पनि त्यो मुटु नहल्ने नि त्यस्तो खालको ढुङ्गाको जस्तो मुटु पनि भइदियो। त्यो हिसाबले मलाई चाहिँ गाह्रो भएन र धेरै व्यवसायलाई गाह्रो चाहिँ छ। यो व्यवसाय चलाउन त्यति सजिलोले चाहिँ सकिँदैन, किनभने धेरै विवेकहरू चाहिँ यसमा पुऱ्याउनै पर्छ। सानो एउटा मात्रै त्रुटि भइदियो भने घटना घटिहाल्छ। घटना घटिसकेपछि पहिल्यै थुनिने भनेको साउ थुनिन्छ त्यहाँनिर। प्रहरीले पनि तपाईँको सञ्चालकलाई पहिला समात्ने हो नि त। घटना घट्नुभन्दा पहिले किन जानकारी दिएन प्रशासनलाई होइन? त्यहाँ घटना घट्दैछ भनेपछि त तुरुन्तै जानकारी गर्नु पऱ्यो नि त। प्रशासन आउँछ त्यहाँनिर, तपाईँको निगरानीमा राख्छ, तुरुन्तै घटना घट्नुलाई चाहिँ जोगाउँछ। त्यो कारणले गर्दा पनि धेरै विवेकहरू चाहिँ पुऱ्याउनुपर्छ त्यहाँनिर। सजिलो ढङ्गले जो कोही आएर त्यहाँ व्यवसाय गर्छु होइन, यो व्यवसाय चाहिँ रातिको व्यवसाय, त्यसमाथि पनि जाँड खाने व्यवसाय, त्यसमाथि पनि यसमा कुनै न कुनै त्रुटि भइदियो भने त्यहाँ भयानक घटना चाहिँ घट्छ। त्यो घटना नघट्नको लागि चाहिँ हामीले धेरै कुराको बुद्धि चाहिँ पुऱ्याउनुपर्छ।